अब चाहिँ हामी फिसिङ गर्न तिनजना लाग्दैछौँ है। यहाँबाट चाहिँ सुरु भयो 10,000 आइल्यान्ड। अब हाम्रो यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ। धेरै समयपछि आज भिडियो बन्दै।
ल नक्सा हेरौँ त सञ्जीव सर, नक्सा हेरौँ त एकचोटि।
हजुर नक्सा अहिले हामी यहाँ छौँ। कहाँ जाने हामी?
यहाँ छौँ हामी। अनि त यही रिजर्भ भन्छ।
ए जाउँ न ल, त्यो त हिँड्दै जाउँ न, त्यताबाट जाउँ ल। आज फेरि माछा माऱ्यो भनेको 7 बजी घरबाट हिँडेको, यहाँ 9 बजिसक्यो।
माछा आज चाहिँ हाइकिङ मात्रै जाँदैछ।
दिलीप भाइ हो।
टन्नै मारेर
आज माछा कति मर्ने हो? यस्तो छ हङकङको बेरोजगारी यस्तै हो कि, यही मजा हुन्छ कि हङकङको बेरोजगारी चाहिँ।
टन्न माछा मारेर
फर्किन्छ अनि फर्केर फेरि अर्को बाटो जाँदैछ अब। आज माछा मर्छ त यसरी हिँडेर।
माछाको खोस्टामा त लिएर जाने त।
ए ल ल ल ल भाइ ल ल, बेसी झऱ्यो झनै गऱ्यो है। बल्ल हामी आइपुग्यौँ चाहिँ यो ड्याममा चाहिँ, ताइल्यान्डको हामी पुग्छ बज्यो।
स्पिड झन्डै गयो नि हौ।
अनि आज धेरै समयपछि माछा मार्नु मेरो दिलीप भाइ नयाँ भाइ हुनुहुन्छ, भर्खर हङकङ आउनुभएको, नेपालको पत्रकार भाइ।
हेलो,
फर्स्ट टाइम हाइकिङ हिँड्दैछ, फर्स्ट टाइमै माछा मार्न आउनु हुँदैन।
thank you Sanjeev दाई, मेरो फर्स्ट अनुभव तपाईँले।
या फर्स्ट अनुभव हुँदैछ। अब हामी माछाको लागि रेडी गर्छौँ है। ल राम्रो, तपाईँ रेडी गर्नुहोस्, म माछा निकालिहाल्छु है त। ल यत्रो माछा हामी हालिसक्यौँ, आजसम्म केही खाएको छैन है।
ल मैले पैसा लगाएर मैले भर्खर ल्याइदिएको 500।
यत्रो आज हाम्रो दिलीप भाइलाई फर्स्ट टाइम आएको हाइकिङ प्लस माछा मार्न आएको। माछा एउटा
काहीँ माछा होइन,
यो माछाको चारो चाहिँ मान्छेको चारो चाहिँ धेरै छ यहाँ है।
अहिले त खाइसकियो। एउटा पारेँ नि त मैले माछा, एउटा माछा पारेँ नि, तर खाना मिल्दैन।
ल अब बेसी खान्छ है हामी एकछिन है त। ल आजको हाम्रो फिसिङ अलिक हल्का अलिक जाडो भएर भएन। अब हामी झोलातिर कस्यौँ, झोलातिर कस्यौँ। अब ल हिँड्ने रेडी गो। कुन बाटो जान राम्रो छ? अघि बाटो गएर यसो घुम्ने जाने होइन, त्यो बाटो गएर हामी चाहिँ अब 1.5 घन्टा जति अब हिँड्छौँ।
मलाई जानु मन लाग्छ त्यही।
डेढ घन्टा जति हामी हिँडेर चाहिँ जान्छौँ। अनि हावा चल्दैछ तर एक डेढ घन्टा चाहिँ अब खेल्यौँ होइन।
ल है, फाइनल्ली अब हाम्रो त डल्लै मारिहाल्यो।
ओके छ त, ल let's go. ल आजको चाहिँ दिन यस्तै भयो। आज हाम्रो फर्स्ट टाइम हो हाइकिङ प्लस फिसिङ आएको। आज अलिकति मौसमले गर्दा साथ दिएन आज हामीले फिसिङको लागि चाहिँ, त्यसले गर्दा त्यसो अनुभव भयो। हामी चाहिँ यहाँबाट उकालो लाग्यौँ ल, त्यही ड्याम वरिपरि घुम्ने छौँ। त्यसो हामी चाहिँ अब ठाडो उकालो लाग्यौँ यहाँबाट चाहिँ ढकढक है। बेरोजगारीको यात्रा यस्तो हुन्छ हङकङमा चाहिँ। रोजगारीको यात्रा अर्कै हुन्छ, बेरोजगारीको यात्रा यस्तो हुन्छ। बेरोजगारी चाहिँ जङ्गलतिरै है फ्या हुन्छ। उकालो लाग्दैछ हामी चाहिँ ल त्यहाँ धेरै लाग्यो कति बज्यो भने। हङकङको बेरोजगार
न बाउले हिँड भनेको न आमाले हिँड भनेको। रमाइलो छ तर।
रामसरले त दुईवटा स्याउ बोक्यो बोक्यो हो। हामी चाहिँ अब घामले भेटायो है, उकालो चढ्दैछौँ अब। ल
हामी यहाँ म्याप हेर्दैछौँ। हामी खासै माथिको भ्यू टावर जाने भनेर अब आएको, तर बाटो कता कता हो थाहा भएन। यहाँ म्याप हेर्दैछौँ, यता पनि जाने रहेछ, कता थाहा भएन। बिवेयर अफ the paradise यता जाने। यहाँ पुल जस्तो छ, त्यही भएर यो लेखेको होला। हरेक ठाउँमा यस्तो नोटिसहरू लेखाएको हुन्छ होइन। यतातिर यसको डाइरेक्सन छ, 3 फुट छ। Gold coast.
ल है हामी यहाँबाट लागि भ्यू टावर चाहिँ अब। ल अब उकालो लागि अब चाहिँ हामीहरू चाहिँ च्याट्टै बनाएर बाटो छ यो। अब हामी यहाँबाट उकालो यस सर माथा चढ्यो है। अब हाम्रो यस्तो छ बेस क्याम्प हिँड्ने बाटो यो चाहिँ। यो एबिसी बेस क्याम्प होला, यो त हाम्रो चाहिँ डिएफ बेस क्याम्प हाम्रो हिँडेको यो चाहिँ। आइया ल ल चाम्रे भात खाने एरिया आइपुगेको छ होइन भाइ। फ्याफे हो सुन्तला खाँदै हिँडेको छ भाइले, सुन्तला बोकेको ठिक छ आज। अनि अलिक मिठो छ कि। अनि हामी चाहिँ हाम्रो यात्रा यस्तो छ। अघि हामी ए एउटै छ, अघि हामी त्यहाँ माछा मारेर चाहिँ गएको थियौँ।
भने जता भने हुन्छ दाइ।
ड्याम चाहिँ यो हाम्रो चाहिँ अहिले ए
अघि हामी लास्ट टपमा आइपुग्यौँ।
यस्तो छ यस्तो एरिया।
अघि हामी तल अहिले चाहिँ
यो पारी चाइना,
थाउजन्ड आइल्यान्ड हो चाहिँ हुँदै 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 यहाँ आइपुग्यो।
यो चाहिँ यस्तो छ। अब हामी चाहिँ यस्तो छ है घुम्ने। ल
थाउजन्ड आइल्यान्ड अघि त 10 भ्यू अघि कहाँबाट देखेको त हामीले यो?
लु यार कस्तो रमाइलो ठाउँ हामी अघि कहाँ थियौँ भाइ?
खोइ कता थियो त्यो?
हामी यो कुना होला हौ, यो तलको यो कुनै कुना थियो हामी, यो कुना थियो कि हामी, यो कुना हो हामी। यस्तो छ हेर त डाँडा काँडा। कस्तो लाग्यो भाइ, कस्तो लाग्यो?
बबाल दाइ, स्वर्गमा पुगेको अनुभूति भइरहेछ।
दामी छ नि यो, अनुज भएछ नि यो। यहाँ त यो अब जर
एकदमै राम्रो। जस्तो त्यत्रो उकालो हिँडेर आएँ होइन,
कस्तो आनन्द भयो नि त नि।
त्यो उकालो हिँडेको चाहिँ यहाँ थकाइ चक्क मेट्यो कि दाइ।
मेट्यो।
कहाँबाट आएको त्यो देखाइदिए। स्याक दामी भयो।
अब दाइको झोलामा के छ अरे?
ए चाम्रे छ, चाम्रे चाम्रे यहाँ खाने बेला भइसक्यो। यहाँ
हामी यहाँ खाने र
यहाँ त होइन, माथि अघि त्यो कुर्सी छ नि, माथि बसेको कुर्सी छ नि।
कहाँ खाने त? हँ ऊ न त त्यहाँ जाँदा हुन्छ ती त्यहाँ बसेर खानुलाई।
त्यहाँ जानु त्यहीँ गएर चाम्रे खाउँ है।
ल अँ राम सर यहाँ तपाईँ खाऊ।
ल जाउँ।
ग्याङ छ साइलाहरू। Ready go.
राम्री गो जय नेपाल।
ए जय नेपाल। कता गोपी कृष्ण गाउँ बोल्दैन हाम्रो त, गोपी कृष्ण भन्दा नि बोल्छ होइन त।
पालेको होला कि यसले।
ऊ के भन्दैछ?
ए सुगा
हाइकिङ आएको? हेलो फङ्याउ
बङ्ग्यौ कि बङ।
ल लागौँ ल राम सर, राम सर ल लागौँ। मान्छे मन पऱ्यो, सुगा मन पऱ्यो, चिराउ दिने हो।
आलु यत्रो त म त खानु दाइ,
खाऊ खानु खानु दुईजना खान्छ है। ल त आलु खान्छ नि त।
आउनु सक्दिनँ
तपाईँ किन डाइटिङ यार? खराउ खाऊ खराउ है मलाई पनि।
लु दाइ, लु मैले यति सघाएँ होइन, आलु थोरै सघाउँछु।
लु लु तपाईँ अलिकति होइन
ल वाह, सोचेको भन्दा पनि मिठो भयो दाइ आलु चाहिँ मलाई चाहिँ।
खाऊ।
हेर्दा चाहिँ नमिठो जस्तो देखिन्छ नि,
चिसापानीबाट ल्याएको त होइन,
हेर्दा चाहिँ नमिठो तर कस्तो मिठो।
हिजो पकाउँदाखेरि के हालेको थिएन कि पानी निस्क्यो के होइन।
चिसो ठाउँमा चाहिँ मिठो हुँदो रहेछ जे पनि क्या।
हो रुच्छ पनि।
मलाई युकेको करेला मन पऱ्यो,
आमाले युकेबाट कहिले कहिले उता ल्याउँछ क्या आलु, आउँदाखेरि आलु कस्तो त्यो
आलु मिठो पनि उताको।
लेक साइड
फुसफुस क्या, त्यो हाम्रो लेकतिर पाउँदैन।
बुङ्कालो।
फुसफुस हुने क्या, त्यो सुक्खा हुन्छ र के बनाउने
के हुँदैन
त्यही तिते करेलाहरू प्रिजर्भ गरेर राखेर सुकाएर क्या, ड्राई गरेर
त्यही मात्रै
तपाईँले त्यो आलु कुटेर आलुको ढिँडो जस्तो खानुभएको छ, रिलदुक भन्छ हामी चाहिँ, तपाईँहरू के भन्नुहुन्छ?
खान्छु मैले। हामी त त्यो खान्छौँ खान्छौँ अनि आलुको त्यो
आलु कुटेर क्या
कसेरा जस्तो क्या,
मसला बनाएर उसिनेर के तितो
तितौरा
त्यस्तै के भयो।
रिलदुक भन्छ, दामी हुन्छ।
खानु खानु त धेरै हुन्छ क्या।
दुईजना, हामी दुईजना गाह्रो हुन्छ क्या।
सघाइदिएँ मैले चाहिँ। अझै हिँड्नु बाँकी छ है दाइ।
हुन्छ नि त्यसो गर्ने। घर फेरि हो बुढीले कहाँ
तर हात धुने अल्छी गर्नेलाई चाहिँ ठिक रहेछ है यो। खत्ता हालो दिइहाल्नु।
यो पानी खानु।
जङ्गलमा
जङ्गलको मिठो होइन। बिहान 7 बजे भेटेको, 7:10मा भेटेको हामीलाई 2 बजिसक्यो, भात खानु बल्ल।
है फ्रुटहरू खायो, त्यही भएर नि भोक लागेन। आमा, एउटा खोर्सानी पिरो रहेछ है। चपाइदिएको त,
अनि खोर्सानी कुन खालको खोर्सानी पिरो छ यो?
चपाइदिएको खतरा।
भाइ यति खाइदियो त, यति खाऊ त, यति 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 यति
गर्दैन त, म थपेको अनि कहाँ। आमा,
यति यति
ल thank you दाइ,
ए खानुपर्छ है, खाली गर्नु चाहिँ
सकिदिउँ भाउजू,
अँ
मिठो लाग्यो।
धन्यवाद होइन घरको मान्छेलाई।
घरको मान्छे ल भाइ, आलु यति,
घरको मान्छे भाउजूलाई धन्यवाद।
आलु त्यति, ल आलु त्यति सब
पुग्यो सबैलाई, सक्यो यो पनि, यो पनि सिद्धाउँछ। म त त्यही पहिलोचोटि हङकङ आएर चाइनिज खाना खाएको, नमिठो लागेर
मिठो हुँदैन
मिठो हुने गुलियो गुलियो लाग्छ नि।
गुलियो भएर
पछि बानी हुँदै जान्छ।
अलिक बनी भएर चाहिँ जेमा पनि त्यो सस मिसाउँछ है, जेमा पनि सस मिसाउँछ है।
चिनी हाल्छ क्या, चिनी हाल्छ
त्यो सुमाई कस्तो गनाउँथ्यो होइन, आमामा त्यहाँ साइड साइडमा बस्दा कस्तो गनाउँथ्यो, के खाएको होला यस्तो भन्दा आजभोलि त्यही मिठो लाग्छ।
पहिले त। अरू भन्दा मलाई त गोरुको चाहिँ मन परेन।
फिसबल ए बिफबल,
होइन, उयो त्यो बनाउँछ नि के के भन्छ त्यो चिनारी त
गर्नु
मलाई फिसबल भन्दा पनि बिफबल मन पर्न थालेछ। पहिला मन पर्दैन थियो। ल जान्ने भयो,
है
हात पनि धुनु नपर्ने होइन।
सक्यो।
के गर्छ त्यो
ल हात सर्ला के गर्ने निकाल
पहिला यता आएको थियो सर
अब म त हिँडेको हाइकिङ त
जस्ताको तस्तै।
त्यो माथि भ्यू पोइन्ट।
त्यहाँ त पुगेको छैन, मुनि मुनि चाहिँ हिँडेको त पहिला
अस्ति घरको मन्त्रीहरूसँग आएको, तल अर्को बाटो चाहिँ अर्को टर्निङमा चढेछ, अनि त्यहाँ भेट्नु
पुग्यो
उतै उतैबाट त्यो सिउलाम तल झरेर
ल सक्यो, भात पनि सक्यो, दाइ पनि खाइसक्नुभयो।
नचढ्ने
ल
मर्छु। ल भात पनि खाएँ, झोला यसो झुना चाहिँ च्याट्टै पारेर अब हिँड्ने यात्रा। अब हामी धेर खायो भात चाहिँ, हाइकिङ आएको अरे भात धेर खायो अरे भन्छ भाइ।
भातै थिच्यो, भातै निन्द्रा लागिसक्यो दाइ।
ल let's go. Tong यस्तो र मजाको एरिया छ यो होइन। यो होइन है, बनपाले एरिया हो है। हामी चाहिँ अब खाना खाएर 2:30 बज्छ, यस्तो पारिँदैछ ल। आजको यात्रा हाम्रो रमाइलो छ। फिसिङ गऱ्यौँ, तर फिसिङ चाहिँ 1 घन्टा मात्रै गरेको, खासै आज मौसमले साथ दिएन फिसिङको हामीलाई चाहिँ। त्यही भएर आज हामी हाइकिङको यात्रामा छौँ। कस्तो रमाइलो ठाउँ राम्रो छ। लाप्चा फाल्ने ठाउँ छ होला राम्रो छ,
लाप्चा छाल्ने उयो हो,
ऊ पर छ।
छालेर आउँछु ल।
ल यस्तो रमाइलो। टोइलेट जाने भाइ, टोइलेट यहाँ छ।
म त नजान्दै।
हाइकिङ यात्रा सिधै अब यहाँबाट एमटिआरबाट।
ल है, आजको चाहिँ हाम्रो माछा 2-4 केजी ल्यायौँ। दाइले अलिक बढी ल्याउनु भएको छ, किनकि उहाँ बढी मार्नुभएको उहाँले हो। मैले चाहिँ 1 केजी जति ल्याएको छु, दाइले कति पाउनुभयो दाइ? 2 केजी जस्तो छ। अनि उता आधी पोलेर पनि खायौँ हामीले, उता पनि खायौँ, चाम्रेसँग खायौँ। अहिले चाहिँ माछा बोक्नु नसकेर यहाँ अलिकति पिसाएर भर्खर फेरि उठेको।
आजको यात्रा रमाइलो भयो। ल बाई बाई, नेक्स्ट अब
अब अर्कोचोटि चाहिँ दाइ 7 केजी मार्नुपर्छ। आज 2-3 केजी मार्यो, अलिक मजा, अलिक भाग पुगेन क्या दाइ, भाग पुग्ने गरी मार्नुपर्छ।
ल ल ल है त राम सर। ल भाइ राजा, ल Good bye.
जय नेपाल।